हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। यथागत्य सर्वदेव नमस्कारं केशवं। यो गाईलाई खानेकुरा दुई ठाउँ पाउनुहुन्छ। गाईलाई खानेकुराहरू राखिदिनु अनि गाईको पूजा गर्ने। गाईलाई खानेकुरा दुई ठाउँमा राखिदिन्छ। गाईलाई वरिपरि सबैवटा गाईलाई एकैचोटि पूजा हुन्छ ल। पूजा गर्दै गर्दै दिनुपर्छ। यो चन्दन लिने, पहिले पहिले किलानी पानी लिने। अपवित्र पवित्र पानी लगाएर गाईलाई यसो पूजा गरिदिन्छ सबैलाई। अपवित्र पवित्र वा सर्वभूतां गतो वा यो पुण्डरीकाक्षं सबै ओम पुण्डरीकाक्षं पहिले यसो अपवित्र पवित्र गर्नु न अनि भन्ने पूजा गर्ने भइपछि पूजा गर्नु होइन। अब चन्दन र अक्षता लानु कि अनि सबैतिर सबै गाईलाई एकैचोटि पूजा हुन्छ ल। पूजा गर्दै जानु। कसैले एकजनाले चन्दन गर्न थाल्यो, पहिले खानेकुरा लगेर राख्नु पर्यो। राखिदिउँ पहिले खानेकुरा अनि चन्दन र अक्षताले दाहिने यताबाट ल्याउनु, यताबाट। यसो गर्नु न, तल भुइँमा राखिदिनु न, राखिदिनु तल भुइँमा। हो त, बिना सबैले भेटीमा राखिदिनु, एउटा उपर राखिदिनु। लु अब चन्दन अक्षताले पूजा गर्दै हिँड्नु ल, घुम्नु। लु यता पर्खेर जानु त, अलिक पर्खेर जानु। ओम नमो सबै जानु, सबै सबै सबै। पाद्यम अर्घ्यमको थाली बोक्नुभयो एकजनाले। ए ठुल दाजु, यो पाद्यम अर्घ्यम पनि सबैतिर एकजनाले चन्दन बोक्नु, एकजनाले त्यो बोक्नु। यही नमः। सबैतिर वरिपरि घुम्दै घुम्दै पूजा गर्नु, पञ्चोपचारले पूजा गर्नु। पादय पाद्य जलं समर्पयामि। गोभ्यो नमः। हस्तयं समर्पयामि। मुखे आचमनं जलं समर्पयामि। सर्वाङ्गे स्नानं जलं समर्पयामि। परमञ्चं समर्पयामि। शुद्धोदकं जलं समर्पयामि। मधुपर्कं समर्पयामि। गन्धं समर्पयामि। अक्षतां पूजयामि। नाना नैवेद्यं निवेदयामि। पछाडि पछाडि पञ्चोपचारले पूजा गरिसकेपछि वस्त्र माला लगाइदिनु सबैलाई, सबै गाईहरूलाई माला लगाइदिनु एक एकवटा। सर्वदेव प्रियं देवी चन्दनं चन्द्रसन्निभं
चन्दन लाउन रे।
प्रतिगृह्यताम्। ओम सुरभ्यै नमः। चन्दनं समर्पयामि। अनि अक्षताले पूजा गर्नु। अक्षतान्त सुरश्रेष्ठ, सबैलाई एकैचोटि पूजा हुन्छ है। अक्षतान्त सुरश्रेष्ठ कुमकुमात सुशोभिनं मया निवेदनं भक्त्या गृहाण परमेश्वर। ओम सुरभ्यै नमः। अक्षतां समर्पयामि।
आमा उयो उयो।
त्यस पछाडि पुष्पमाला लगाइसकेपछि अब यहाँ सुन्नु, अक्षता र चन्दन बोक्नु। अब सबै।